1400-1500 वर्ष पहिलाको पुस्तक। हेर्नुहोस् त दर्शकवृन्द, यो चाहिँ ज्योतिष गणितको मूल ग्रन्थ,
गणितकै भनौँ, सबै गणितको।
सबै गणितको मूल गणित हो।
अब म हजुरलाई
पछि हामीले विद्यालयमा पढ्ने गणित र त्यो गणित फरक हो।
फरक छैन, बिल्कुल मिल्दछ।
ए
म नजिकमा अहिलेसम्म जिती आए ती जो छ पूर्णतया ज्ञानको लागि नै कि अहिले जो छ टिक्का टिप्पणी गरेर अहिले आफ्नो जो छ रस आस्वादन मथौट गरेर लिने किसिमका आएछन्।
हजुर।
गणितमा लगाउँ उनीहरू भागी जान्छन्, ज्योतिषमा जो छ अरू
ए जे हुनु छ त्यो त हुने नै रहेछ भनेपछि त्यसलाई ज्योतिषको माध्यमबाट नियन्त्रण गर्न सकिन्छ त?
राम्रो जो छ घरमा जन्मेनु, असल बुद्धि भएको जन्नु, तति भएर पनि कति बेला उसले जो छ कष्टको सामना गर्नुपर्छ। त्यो जो छ ग्रहजनित दोष नै हो भन्ने पनि त्यस्तै किसिमले आफ्नो तरिकाले त्यो गणितको अध्ययन गरिराखेका छन् र वर्णन गरिराखेका छन्। त्यस्तै जो छ अहिलेका हामी विद्वानहरूमाले देख्या होला, म जस्ताले जो छ सर्वेसर्वा त्यसको निचोड लिन नसकिया हुनाले आफू आफूलाई चाहिने हिसाबले नै यो गणित छ भनेर हामीले व्याख्या गरिराखेका छौँ।
ए
यी हाम्रा जो छ लोप हुन लागेको ग्रन्थको खोजी तलासी गर्नुहोला, यसमा मेरो जो छ सुझाव र जो छ आग्रह छ।
समादरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार। आज हामी प्रसिद्ध ज्योतिषी लक्ष्मीकान्त जोशीजीको घरमा आइपुगेका छौँ। हामी सर्वप्रथम परिचयबाट सुरु गर्नेछौँ।
म केशवराज पन्त। म विशेष गरेर पतञ्जलीसँग जोडिएको, पतञ्जलीमा प्रशिक्षण विभाग प्रमुखले पनि कार्य गरिरहेको छु। विशेष गरेर योगमै अहिलेसम्म सम्बद्ध भइरहेको छु। बिहानको आफ्नो समय सेवा दिइरहेको छु।
म अघि अहिलेको बझाङ जिल्ला जो छ, बझाङ जिल्ला सेती अञ्चलमा, त्यो पहिले बझाङ राज्यको नामबाट प्रसिद्ध थियो।
हजुर।
त्यस बेलामा हाम्रा पुर्खाहरू राजगुरु भनेर चिनिन्थे। त्यसै जो छ घर परिवारभित्र मेरो जन्म 2002 साल वैशाखको महिनामा भएको हो। हाम्रो राशि मिल्ने नाम भएको हुनाले मलाई लक्ष्मीकांत जोशी भनेर भनिन्थे। र जो छ अलि जो छ सात्विक तहमा देखेर हो कि बाके हो, भक्त गुरु भनेर पनि विशेष गरेर मलाई बाहिरीमा मान्छे भनिराखेका हुन्छन्।
हजुर हजुर हजुर।
त्यति बेला हाम्रो यहाँ अरू राजा जयपृथ्वीबहादुर सिंहको समयदेखि केही पाठशाला थियो तापनि संस्कृततर्फ नभएको हुनाले बुवाले जो छ हाम्रो जेठा बुवाको छोरा म र दुईजना अरू मिलेर महिनाको 40 रुपियाँ खानुपिनु दिएर घरमा नै संस्कृत अध्ययन अध्यापन गराउनु भयो। उनीहरूले 40 रुपियाँले भएन भनेर बढी गर्न नसकेको हुनाले केही दिनपछि म दयानन्द सरस्वतीजीको साथमा मैले संस्कृत पढेँ। त्यहाँ पनि राम्रो भएन र त्यहाँबाट म जो छ यो पिलिभितमा गएर ललित भैरी आयुर्वेदिक कलेजको समीपमा बसेर त्यहाँ बसेँ। दुग्धेश्वर संस्कृत पाठशालाबाट मैले जो छ अनि पूर्व मध्यमा गरेँ। बरेली विष्णु संस्कृत पाठशालाबाट उत्तर मध्यमा गरेँ। म त्यहाँबाट बनारस गएको त बनारसमा मेरो वातावरण मिलेन। त्यहाँबाट आएर मैले जो छ वृन्दावनबाट शास्त्री पास गरेर आचार्य व्याकरणबाट बनाउने लागेको थिएँ। स्वास्थ्यमा सहायता नदिएको हुनाले मेरो अधुरो शिक्षा रहेर फेरि मेरो माइला बुवा कान्छा बुवाको सहयोगबाट भनौँ, बुवाकै सहयोगबाट ज्योतिषतर्फ गणिततर्फ त्यो काम गरेर अध्ययन अध्यापन गर्दै गएको थिएँ। अलिक गाउँघरमा विवाद भएर एक हाई स्कुल 1997 सालदेखिको राजा जयपृथ्वीबहादुर सिंहका पालादेखिको चलेको विद्यालय बन्द हुने स्थिति आएर पछि गएर जो छ म 2039 सालमा आफ्नो नेतृत्वमा चन्दा सहयोग गरेर हाई स्कुल स्थापना गरेर त्यसको प्रपदमा काम गर्दै गएँ। अवस्थाले पुरा भएपछि हाम्रो जो छ कक्षा 12 सम्म त्यो स्कुल पुग्यो। मेरो पनि अनिवार्य अवकाश भएर म त्यहाँबाट यो हाम्रो जो छ कञ्चनपुरमा आएर बसेको छु।
हामी धेरैजसो अब पहिलोचोटि थाहा पाउने दर्शकवृन्द लगायत म जस्ता अरूको लागि ज्योतिष भनेको के हो?
ज्योतिष
ज्योतिषलाई हामीले कसरी बुझ्ने?
जो छ भूत भविष्य वर्तमान कालको जो छ समय निर्धारण गरेर लग्न स्थापना गरेर राम्रो नराम्रो के अरे जो छ घटना पदोन्नति यस्ता जो छ लक्षण जसबाट जो छ ज्योतिष प्रकाशित गरिदिन्छ त्यसलाई ज्योतिष भन्ने कुरा।
हजुर।
भूत भविष्य वर्तमान कालको सम्बन्धमा जो छ ज्ञान दिने अथवा जो छ उनलाई सद्मार्गमा लगाउने अथवा तिमीलाई जो छ यस्तो छ भनेर भन्ने बाटो देखाउने विद्या नै ज्योतिष मानेका छौँ हामीले।
हजुर। ए, अनि यो कसरी थाहा हुन्छ? यो सम्बन्धीका पढाइहरू सम्बन्धी केही यसबारेमा प्रकाश पारिदिनुहोस् न।
ज्योतिषमा विभिन्न छन्, फलित ज्योतिष, गणित ज्योतिष।
फलित ज्योतिष र गणित ज्योतिष। हजुर।
गणित ज्योतिष भनेका जो छ गणितको आधारबाट पञ्चाङ्ग निर्माण गर्यो, जन्मपत्रिका निर्माण गरिन्छन्, त्यो गणित ज्योतिष भयो। फलित ज्योतिषले यो पञ्चाङ्गले यस्तो भनेको छ, यो टाइम शुभ मुहुर्तको छ, यो अशुभ मुहुर्तको छ, यसको जो छ जन्म समयदेखि यो अवस्थासम्म राम्रो छ, यो अवस्थासम्म नराम्रो छ, त्यसो भएको हुनाले ग्रहजनित दोष शान्तिको लागि केही उपाय गर भनेर जो छ बाटो देखाउने त्यो फलित ज्योतिषले गर्छ। र यो टाइममा यस्तो ग्रह छ, गति छ, ग्रह गति अनुसार सुभिक्षा दुर्भिक्षा विभिन्न किसिमको का अनिकाल सुविकाल भन्ने क्रम जो पनि त्यसैबाट आउँछ, तर त्यो ग्रह गणित ज्योतिषको आधारमा भनिन्छ।
एक गणित ज्योतिषको आधारमा फलित ज्योतिष हेरिने भयो। वैज्ञानिक रूपले बुझ्नु पर्यो भने कसरी बुझ्ने?
अब विविच्य ज्ञान विज्ञान।
हजुर।
अहिलेको हुनाले साइन्स यताउति भन्ला।
हजुर।
हाम्रो जो छ गुरुवर्गले के भनेको छ, विविच्य ज्ञान राम्रो तरिकाले निर्कोट गरेर निचोड गरेर जो ज्ञान निकालेको छ त्यसलाई जो छ हामी विज्ञान भन्दछौँ। विशेष तरिकाले जो छ ज्ञान आर्जन गरेर यो यस्तै हुनेछ, यति टाइममा जो छ सुभिक्षा, यति टाइममा दुर्भिक्षा, यति टाइममा सुविकाल अनिकाल, यतिमा रोग पीडित, पानी वर्षने, यस्ता किसिमको जो छ निचोड दिने जो छ ज्ञान त्यसलाई दिएको हुनाले वैज्ञानिक हो। र ग्रहण यति बेला लाग्ने हो, यति बेला जो छ बारी पहिरो यताउति आउनेछ, अमुको प्रदेशमा यस्तो हुनेछ भनेर ज्ञान दिने हुनाले त्यो गणितबाट हो। यही नै विज्ञान मान्नु हो, विविच्य ज्ञान विज्ञान।
भनेपछि हामी जस्तो कि अब नवयुवाहरूले ज्योतिष सिक्नु पर्यो, ज्योतिष पढ्नु पर्यो भने कहाँबाट सुरु गर्ने? त्यसका लागि सबभन्दा पहिलो सुरुवात गर्नुपर्ने के हो?
अब मलाई लाग्छ के भने जस्तै दुधबाट तर मात्र निकाल्नु भनेको जो छ फलादेशतर्फ लाग्नु हो। राम्रो तरिकाले जो छ शुद्ध तरिकाले प्रशोधन गरेर लाग्ने हो भने गणितको बिना जो छ फलित ज्योतिषले।
ए, गणितको अध्ययन गर्नु पर्यो।
हाम्रो पुर्खाले लेखेको मेरो घरमा छ लीलावती भन्ने गणित।
हजुर।
बाले लोल कुरङ्ग तुङ्ग नयने लीलावती प्रोचेताम भन्ने जो छ, म त्यो हातले लेखेको किताब पनि देखाउँला। तर त्यो किताब अहिले जो छ मेरो सानो नाति छ, उसले लाग्यो, मेरा छोराहरूले कसैले पनि छोएन, मेरो दिनमा अधुरो रह्यो, बुवाले के गरेको थियो अब मैले सोध्ने कुरो भएन। अहिले त्यो बाबुले भनेर त्यो किताब अर्को पुरानो किताब पनि नदिएको हस्तलिखित र बाज्या परबाज्याका दिनदेखिको जो छापिएको किताब छ त्यो पनि धरोहरमा रहोस् भनेर उसको लागि अर्को नियुक्त दिएका छौँ। त्यो गणितको आधारबाट हामीले जानुपर्ने हुन्छ।
भनेपछि हामीले विद्यालयमा पढ्ने गणित र त्यो गणित फरक हो?
फरक छैन, बिल्कुल मिल्दछ। अहिले जो छ म जति बेला म त्यो चौधारी हाई स्कुलको जो छ हेडमास्टर भएँ त्यति बेला जो छ गणित पढाउने शिक्षकको अभाव भयो र मैले जो छ त्यहाँ जो छ आग्राबाट एकजना उसलाई लिएर आएँ, गणित पढाउने शिक्षकलाई लिएर। पहिले जो छ विदेशीलाई शिक्षक दरबन्दीमा नदिने भन्थ्यो, अब उनलाई थाहै नगर्ने दिने भनेर त्यसलाई नियुक्ति दिएर गर्यो। त्यसले जो छ त्यो हेऱ्यो, मेरो दराजबाट हेर्दाखेरि ओहो यो गणित त हाम्रो जो छ बडो अर्कै किसिमको रहेछ, हामीले एकदम जो छ यसमा त गहन अध्ययन गर्नुपर्नेछ भनेर उनले भन्थे। एकैमा मिलेको जस्तो लीलावती भन्ने अहिले जो छ उसको नाम पनि अर्कै राखेको छ, तर माथि लीलावती भनेको छ।
हजुर।
त्यसमा सबै किसिमको गणितको जो छ व्याख्या गरिएको छ।
ए, पुस्तकको पनि मूल स्रोत के हो हजुरको बुझाइमा? त्यो वेदबाट झिकिएको हो कि कतै?
छुट्टै छ।
हजुर।
मूल स्रोत भन्नाले जो छ सबैको सङ्कलनबाट निचोड गरेर छानेको जो छ त्यो गणित मलाई लाग्छ। अब त्यो त के हुने भने जस्तै जो छ एक हात्तीलाई हेर्ने मान्छे अन्धाहरू गएछन्, त्यो सुँडमा लागे हात्ती हात्ती भन्दा त मुसल जस्तो रहेछ भन्ने अरे, कानमा लागेको जो छ यता सुप्पा जस्तो रहेछ भन्ने, पीठमा चढेको यता जो छ नाङ्ला जस्तो भन्ने, त्यस्तै किसिमले आफ्नो तरिकाले त्यो गणितको अध्ययन गरिराखेका छन् र वर्णन गरिराखेका छन्।
ए
तर सर्वे सर्वा हात्ती भन्दा उनले देख्न सकेन।
ए
त्यस्तै जो छ अहिलेका हामी विद्वानहरूमाले देख्या होला, म जस्ताले जो छ सर्वे सर्वा त्यसको निचोड लिन नसकेका हुनाले आफू आफूलाई चाहिने हिसाबले नै यो गणित छ भनेर हामीले व्याख्या गरिराखेका छौँ।
ए बृहत छ।
बृहत छ।
त्यसको बारेमा आफैले अध्ययन गर्छु भनेर पनि सुरु गर्न सकिन्छ कि त्यसमा गुरुको आवश्यकता कतिको हुन्छ?
गुरुको त आवश्यकता छ।
हजुर।
गुह्यम निगुहति गुणान प्रकटी करोति, गोपनीयलाई पनि जो छ प्रकट गर्ने। हाम्रो आफूले पनि अहिले टीका गुरु नाम गुरु भनेको हुनाले टीकाबाट जो छ हामी त्यसलाई आफू नै अध्ययन गर्न सक्छौँ।
हजुर।
टीका भनेको त गुरुभन्दा पनि गुरु मानिया छ नि त अहिले, यानि व्याख्या अर्थ,
टीका भनेको के हो? हजुर हजुर हजुर। ए टीका टिप्पणी।
टीका भन्नाले अर्थ टीका।
हजुर। भनेपछि हजुरले अब कोही एकदम शिष्यको रूपमा कोही सिक्न आउँछु, पढ्छु अथवा ज्योतिषको बारेमा अध्ययन गर्छु भन्यो भने हजुरले बेसिक तलैबाट सिकाउन सक्नुहुन्छ?
अब यहाँ के छ भने हाम्रो म नजिकमा अहिलेसम्म जति आए ती जो छ पूर्णतया ज्ञानको लागि नै कि अहिले जो छ टिक्का टिप्पणी गरेर अहिले आफ्नो जो छ रस आस्वादन मथौट गरेर लिने किसिमका आएछन्।
हजुर। ए
गणितमा लगाउँ उनीहरू भागी जान्छन्, ज्योतिषमा जो छ अरू गहिरो हेऱ्यौँ भने त्यहाँबाट पनि उनी मुखा भएर भाग्छन्।
ए
त उनलाई के चाहिएको छ भने गते दिन, गते बार, नक्षत्र र त्यसको फल विशेष गरेर के छ तति हेर्न पाए हुन्थ्यो भन्ने किसिमका मैले अहिलेसम्म आफू नजिकमा आएका सम्पर्कमा आएका व्यक्तिलाई भेटाएको छु। न त गणिततर्फ तल आफूलाई पनि त गणित कति ज्ञान नहुँदो हो, मलाई गणितको ज्ञान भएको हुने विषयमा पनि उनले समय बर्बाद गर्नु खोज्दैनन्। त्यसो भए हुनाले यो यस्तै छ भनेर म जस्तो एक सामान्य व्यक्तिले यस्तो पढाइ हुनुपर्थ्यो भनेर त के हुन्थ्यो।
ए
अहिले त अब जो छ विद्यालयमा पनि गयो भने पास विद्यार्थी कसरी हुन्छन् त्यहाँदेखि त्यहाँसम्म मात्र पढाउने गरेका, परीक्षामा आउने जस्तो यो छ भनेर तैको मैले पनि अनुभव गरेका छु। परीक्षामा आउने जो छ एक भएको हुनाले यो यस्तै शिक्षा प्रणाली छ भनेर म भन्न असमर्थ छु।
हजुरको बुझाइमा हाम्रो मानव जीवनमा ज्योतिष विद्याको कति महत्त्व छ होला?
अब के छ भन्यो भने ज्योतिषको महत्त्व जान्नेलाई मात्र हुन्छ, होइन? जसले त ज्योतिष सम्बन्धमा थाहै छैन उनलाई के महत्त्व त, होइन?
त्यही त।
अब जस्तै जो छ हाम्रो ज्योतिषमा यति वर्षमा यस्तो हुनेछ, यसको दशा आयो भने जसले त जो छ राहु केतु आदि जो छ ग्रह, दुष्ट ग्रह, होइन, गुरु बृहस्पति आदि शुभ ग्रह भन्ने सुनिया छ, त्यही मात्र रहने हुन्। तर ग्रह कोही पनि राम्रो हुँदैन, कोही पनि नराम्रो हुँदैन। आफआफ्नो दशा त्यो कुन अवस्थामा छ, जाग्रत, स्वप्न, सुसुप्त, होइन, दीप्त, स्वस्थ, प्रमुदित, शान्त, दीन, दुखित, विकल, खल, क्रोधी, यस्ता 9 ग्रहका 9 अवस्था हुन्। जस्तै 9 ग्रहमध्ये प्रत्येक ग्रहले प्रत्येकलाई जो छ दुख दिएको उदाहरण छ एक। रविणा सप्तमस्तेन रावणो विनिपातित, तुलाको सातौँ सूर्यले गर्दाखेरि रावणले मर्नु पर्यो, एक सूर्य आयो। अष्टमेन शशाङ्केन हिरण्यकशिपु हत, आठौँ चन्द्रमा विपरीत भएको हुनाले हिरण्यकश्यप जस्तोले कहीँ नमरु, कसैले मलाई मार्न नसको भन्नेले जो छ मान्छेले पशुले मार्न नसको भन्ने भन्नाले चन्द्रमाको दशामा मर्नु पर्यो, सूर्य चन्द्रमा भयो।
हजुर।
अङ्गारको निरोधेन रामो राष्ट्रान निर्वासित, मङ्गली विपरीत भएको हुनाले रामचन्द्रले राज्याभिषेकको दिनमा घरबाट निर्वासित हुनु र त्यतिमा पनि भएन सीताको अपहरण, पत्नीको अपहरणको कष्ट सामना गर्नु पर्यो। सूर्य चन्द्रमा मङ्गल भयो। पाण्डवा बुध पीडायाम विकर्मणि नियोजित। पाण्डवहरू जो छ जसलाई जो छ हामी दसैँको हाम्रो मुख्य पर्वमा जो छ पाण्डवका जस्तो तिम्रो कीर्ति फैलोस् भनेर भन्दछौँ, त्यस्ता जो छ पाण्डवले विकर्ममा बुधको पीडाले गर्दा यानि नियुक्त हुनु पर्यो। जुवा त सबै खेल्थे, तर जो छ आफ्नो पत्नीलाई जुवाको दाउ हारेको पाण्डवले मात्र देखेको छ। सूर्य चन्द्र मङ्गल बुध भइगयो। अब गुरुणा जन्म संस्थेन हतो राजा सुयोधन। जन्मको विपरीत बृहस्पति भएको हुनाले दुर्योधनले जो छ ट्याक्कै मर्न पाएन, जाँघ भाँचेर लडखडाएर मर्नु पर्यो। कति दुष्टको कष्टको सामना गर्नु पर्यो। हामी को ग्रहले राम्रो भन्ने को भन्ने। नेत्रे पृष्ठे छ शुक्र, शुक्रले जो छ जस कसैलाई पनि प्राणसम्म लिँदैन, आँखा र पिठीमा जो छ चोट दिइजान्छ भनेको छ। अब सूर्य बृहस्पति शुक्र शनि, शनैश्चरेण सौदासो नरमांसे नियोजित। राजा सौदासले मान्छेको मांसु खाने परिस्थिति शनिले गरायो भने रावणा पीडितो राजा नलो भ्रान्त महीतले, राहुले गर्दाखेरि नल राजाले जो छ पीडित भएर पृथ्वी तलमा विचरण गर्नु पर्यो, उनको खाने छ। केतुले जो छ दमयन्तीको हालत। अब को ग्रह राम्रो भन्ने, को ग्रह राम्रो?
अब ग्रह दशा नक्षत्रहरू जे हुनु छ त्यो त हुने नै रहेछ भनेपछि त्यसलाई ज्योतिषको माध्यमबाट त्यसलाई नियन्त्रण गर्न सकिन्छ त?
अब उदाहरणको लागि के भनौँ भने नियन्त्रण गर्न सकिने बाटो ज्योतिषले दिएको छ। जस्तै हामी अरू केही पनि नलिउँ, जो छ रत्न धारण पनि छ। जस्तै सूर्य परबाट उदय भने हामीले यहाँबाट ऐना लगाइदियो भने त्यसको किरण के भयो, परावर्तन भयो। त्यस्तै जो छ ग्रहजनित दोष हामीलाई पीडा दिएको छ, हाम्रो शरीरभित्र त्यसको प्रभाव परेको छ भने हामीलाई हाम्रो ज्योतिषले जो छ के गर्यो भने आँक, पलास, खैर, अपामार्ग, पिपल, उम्रो, दुबा, कुश इत्यादिको ग्रहण गरेर प्रत्येक ग्रहका भिन्न भिन्नै छन्। अहिले हाम्रो जो छ उदाहरणको लागि हामी पिपलको पूजा गर्छौँ। किनभने पिपलको किन पूजा गर्नको कारण के हो भने हाम्रो शरीरभित्र रहेका जो रोमकूप छन् त्यहाँबाट जो छ भित्र प्रवेश गरेर ती दूषित जो छ तरङ्गहरू बढी छन्, त्यसलाई जो छ प्रवेश गरेर जो छ यहाँ बाउ हातको यहाँबाट अथवा दाहिना हात खुट्टाबाट गएछ, बाउ हातबाट दाहिना बाउ खुट्टाबाट बायाँ हातबाट अथवा मस्तिष्क भने आँखाको ज्योतिबाट बाहिर निकालिदिन्छ भन्ने प्रमाण दिया छ।
हजुरको विचारमा यो कर्मफल भनेको के होला?
कर्म भन्ने फल भनेको त्यही त मलाई लाग्छ। कर्म फलानुमेया विज्ञा संस्कार प्रार्थना आइब, पूर्वजन्मको अनुसार पनि यो जन्ममा कर्म हुन्छ। तर त्यो जो छ कर्म क्या छ भने प्रथमे नार्जितम विद्या, पहिलो अवस्थामा हामीले जो छ विद्या अध्ययन गर्नु पर्यो। प्रथमे नार्जितम, द्वितीय नार्जितम धनम, तेस्रो दोस्रो अवस्थामा धन कमाएन, तृतीय नार्जितम ज्ञानम, तेस्रो अवस्थामा जो छ कर्म गरेर ज्ञान हामीले प्राप्त गरेनौँ भने चतुर्थे किम करिष्यति, चौथो अर्थमा हामी के गर्न सक्छौँ, यो हामीले कर्म गर्नुपर्ने भयो। त्यही पहिलो अवस्थामा हामीले विद्या अध्ययन गरेका छौँ भने होइन, तर जो छ त्यो कसो हुन्छ भने यथा योगात अमृता यते विषम विषा यते मद्धोपि सर्पिषा समम तथा विहाय स्वफलानि खेचारा फलम प्रयच्छन्ति योग सम्भवम। योगले गर्दाखेरि जो छ विष पनि प्रशोधन गर्दा अमृत हुन्छ भने अमृत पनि जो छ सङ्गतले गर्दाखेरि विष फर्कन्छ। उदाहरणको लागि मह र घिउ समान अनुपातमा राखेर जो छ ग्रहण गर्दाखेरि विषको जस्तो जो छ काम दिन्छ भने विषलाई प्रशोधन गर्यो भने हामीलाई जो छ अमृतको काम दिन्छ होइन। वैश्वानरोपी लोहस्तो कारुकै रविहन्यते, अग्नि त सर्वपूज्य छ, तर त्यो फलामको साथमा लाग्यो भने बेसरी लोहारले त्यसलाई कुट्छ, त्यहीँ थुक्छ, त्यहाँनिर पानीमा गर्छ। त्यो ग्रह जो छ कर्मलाई राम्रोतर्फ परिवर्तन लैजाने र नराम्रोतर्फ बनाउने हाम्रो सङ्गत पनि हुन्छ होइन। अब बाघ भालु जङ्गलका छन्, सर्कसमा उनीहरूले मोटरसाइकल चलाइराखेका छन्, अरू जङ्गली जानवरको र हाम्रो जो छ कहीँ दृष्टिपातै हुँदैन। त्यसैले योगले पनि हुन्छ, त्यो योग गर्ने पनि अझ कर्मफल नै हो भन्नान्। तर जसरी जो छ अग्निको गुण त हाम्रो जो छ सर्वपूज्य हो, तैपनि जो छ कारुक लोहार र फलामको सङ्गतिमा पर्दा उसको के हालत हुन्छ, त्यसैले सम्पर्कले गर्दा पनि कर्ममा अलि फरक आउँछ जस्तो लागेको छ भनेको छौँ।
गुरु, जस्तो मैले बुझेको, हामीले आज जस्तो जिन्दगी बाँचिरहेका छौँ नि, हामी हिजोका दिन जे जे गरेका थियौँ, हिजोको जीवनमा हामीले जस्तो गरेका थियौँ, जस्तो जिन्दगी जिएका थियौँ, त्यसकै फल रूपमा आजको जीवन हो। अब यसलाई ज्योतिषका ग्रह नक्षत्रसँग कसरी बुझ्ने?
ठिक हो, दुध र घिउ दुवै राम्रो अवस्थामा हुन्, तर सम्पर्कले गर्दाखेरि त्यो विष पनि हुन सक्छ।
हजुर।
पूर्वजन्ममा राम्रो लिएर आएको पनि कहीँ सम्पर्कजन्य जो छ ले गर्दा त्यसमा खचपच हुन्छ। अन्तमा गएर जो छ सात्विक हाम्रो देखाएको छ हरिश्चन्द्रको कथा, अन्तिममा उनीहरूले जो छ जति नारकीय यातना भोग्नु परे पनि अन्तमा सत्य र तथ्यमा उनी पुगे। कर्मले हामी माथि त जान्छौँ, सङ्गतले गर्दाखेरि तल कहिल्यै लत्तिनु अवश्य पर्छ। संसर्ग जा दोष गुणा भवन्ति, संसर्गले गर्दाखेरि गुण र दोष हुन्छन्। अब भन्ने मान्छे क्या भन्नु भने त्यो पनि त्यसको भाग्यमा ललाटमा लेखेको थियो, त्यसो भएको हुनाले त्यो भोग्यो हुन। अब त्यति हामी बुद्धि विवेक पुगाएर म निर्कुल गर्न सक्दैन, होइन?
हजुर।
तैपनि जो चाहिँ हाम्रो ज्योतिष शास्त्रले त्यही भनेको छ कि संसर्गा दोष गुणा भवन्ति। राम्रो जो छ घरमा जन्मेनु, असल बुद्धि भएको जन्नु, तति भएर पनि कति बेला उसले जो छ कष्टको सामना गर्नुपर्छ। त्यो जो छ ग्रहजनित दोष नै हो भन्ने पनि मान्छे भन्ने भए, होइन?
हजुर। हजुर।
तर अब जो छ त्यो त चेतन प्राणीको लागि भयो। अचेतन मानव जो छ जस्तै जो लोहा फलाममा गएको अग्नि, सुनमा यज्ञको अग्निमा हामी जो छ फरक मान्दछौँ।
हजुर।
स्थान विशेषले गरी पनि तलमाथि हुन्छ। ऊ क्षणिक हो, यो जो छ सर्वस्व सम्मत हो। त्यही त हो, यज्ञात भवति पर्जन्य भनिएको छ। हाम्रो पुर्खाले क्या भन्दा छ भने नि यज्ञ गर्दाखेरि पानी बर्सिन्छ। कसो 9 मास हिँड चौमास बर्खा भनौँ, 12 मास भयो भने हाम्रा 13 महिना गरिएका छन्। त्यहाँ जो छ सूर्यले आफ्नो किरणबाट यहाँबाट रसतत्व लिएर माथि जो छ भापपिण्ड बन्दछ अन्तरिक्षमा।
हजुर। हजुर।
त्यो भापपिण्ड जब बर्सातको समयमा पानी भएर द्रवीभूत भएर पानी तल आएन भने त्यसलाई जो छ द्रवीभूत पार्ने जो छ तत्त्व यहाँबाट आँक, पलास, खैर, अपामार्ग, उदुम्बर, पिपल, समी, दुबा, कुश आदिको जो छ त्यो एक भाप बनाएर त्यहाँ पकायो भने तैको र दुईको टक्कर भएपछि त्यो जो छ द्रवीभूत भएर पानी भएर यहाँ हुन्छ भन्ने हाम्रो ज्योतिषको वैज्ञानिकता छ।
अब भोलि हुने घटनालाई ग्रह दशा नक्षत्र त्यो ज्योतिषको आधारमा पनि नियन्त्रण गर्न सकिन्छ। खास ज्योतिष विद्याको बुझाइ त्यही हो। हजुर।
ज्योतिष विद्याको बुझाइ पनि त्यही हो र त्यसतर्फ जो छ अब दुई भिन्न छन्।
हजुर।
सद्बुद्धिमा लाग्ने हो भने त्यही छ, अझ त्यो कर्मको आधारबाट आउने हो, त्यो त्यत्तिकै हो भन्ने दिने भएपछि अझ त्यो पूजाआजा पनि के हुन्छ, पूजा गरेर के हुन्छ भन्ने पनि हो।
हजुर। त्यो कर्मको आधार।
तान्नु भनेको जो छ फलादेशतर्फ लाग्नु हो, राम्रो तरिकाले जो छ शुद्ध तरिकाले प्रशोधन गरेर लाग्ने हो भने गणितको बिना जो छ फलित ज्योतिषले
ए, गणितको अध्ययन गर्नु पर्यो।
हाम्रो पुर्खाले लेखेको मेरो घरमा छ लीलावती भन्ने गणित, बाले लोल कुरङ्ग तुङ्ग नयने लीलावती प्रोचेताम भन्ने जो छ, म त्यो हातले लेखेको किताब पनि देखाउँला।
हजुर।
तर त्यो किताब अहिले जो छ मेरो सानो नाति छ, उसले लाग्यो, मेरा छोराहरूले कसैले पनि छोएन, मेरो दिनमा अधुरो रह्यो, बुवाले के गरेको थियो अब मैले सोध्ने कुरो भएन। अहिले त्यो बाबुले भनेर त्यो किताब अर्को पुरानो किताब पनि नदिएको हस्तलिखित र बाज्या पुराबाज्याका दिनदेखिको जो छापिएको किताब छ त्यो पनि धरोहरमा रहोस् भनेर उसको लागि अर्को नियुक्त दिएका छौँ। त्यो गणितको आधारबाट हामीले जानुपर्ने हुन्छ।
हामीले विद्यालयमा पढ्ने गणित र त्यो गणित फरक हो?
फरक छैन, बिल्कुल मिल्दछ।
ए ए।
अहिले जो छ म जति बेला म त्यो चौधारी हाई स्कुलको जो छ हेडमास्टर भएँ त्यति बेला जो छ गणित पढाउने शिक्षकको अभाव भयो र मैले जो छ त्यहाँ जो छ आग्राबाट एकजना उसलाई लिएर आएँ गणित पढाउने शिक्षकलाई। पहिले जो छ विदेशीलाई शिक्षक दरबन्दीमा नदिने भन्थ्यो, अब उनलाई थाहै नगर्ने दिने भनेर त्यसलाई नियुक्ति दिएर गर्यो। त्यसले जो छ त्यो हेऱ्यो, मेरो दराजबाट हेर्दाखेरि ओहो यो गणित त हाम्रो जो छ बडो अर्कै किसिमको रहेछ, हामीले एकदम जो छ यसमा त गहन अध्ययन गर्नुपर्नेछ भनेर उनले भन्थे। एकैमा मिलेको जस्तो उनले।
अनि त्यो पुस्तक एउटै छ कि त्यसलाई कसरी बुझ्ने? लीलावती भन्ने
लीलावती भन्ने अहिले जो छ उसको नाम पनि अर्कै राखेको छ, तर माथि लीलावती भनेको छ।
हजुर।
त्यसमा सबै किसिमको गणितको जो छ यो व्याख्या गरिएको छ।
त्यो पुस्तकको पनि मूल स्रोत के हो हजुरको बुझाइमा? त्यो वेदबाट झिकिएको हो कि कतै पुराणहरूबाट झिकिएको हो कि अथवा त्यसलाई मूल स्रोत चाहिँ के हो, के रहेछ त्यो पुस्तकको?
अब त्यो त
अथवा ज्योतिषको छुट्टै छ त्यो फेरि?
छुट्टै छ।
हजुर।
मूल स्रोत भन्नाले जो छ सबैको सङ्कलनबाट निचोड गरेर छानेको जो छ त्यो गणित मलाई लाग्छ। अब त्यो त के हुने भने जस्तै जो छ एक हात्तीलाई हेर्ने मान्छे अन्धाहरू गएछन्, त्यो सुँडमा लागे हात्ती हात्ती भन्दा त मुसल जस्तो रहेछ भन्ने अरे, कानमा लागेको जो छ यता सुप्पा जस्तो रहेछ भन्ने, पिठमा चढेको यता जो छ नाङ्ला जस्तो भन्ने, त्यस्तै किसिमले आफ्नो तरिकाले त्यो गणितको अध्ययन गरिराखेका छन् र वर्णन गरिराखेका छन्। तर सर्वे सर्वा हात्ती भन्दा उनले देख्न सकेन। त्यस्तै जो छ अहिलेका हामी विद्वानहरूमाले देख्या होला, म जस्ताले जो छ सर्वे सर्वा त्यसको निचोड लिन नसकिया हुनाले आफू आफूलाई चाहिने हिसाबले नै यो गणित छ भनेर हामीले व्याख्या गरिराखेका छौँ।
त्यो बृहत छ, त्यसको बारेमा आफैले अध्ययन गर्छु भनेर पनि सुरु गर्न सकिन्छ कि त्यसमा गुरुको आवश्यकता कतिको हुन्छ?
बृहत छ। गुरुको त आवश्यकता छ।
हजुर।
गुह्यम निगुहति गुणान प्रकटीकरोति, गोपनीयलाई पनि जो छ प्रकट गर्ने। हाम्रो आफूले पनि अहिले टीका गुरु नाम गुरु भनेको हुनाले टीकाबाट जो छ हामी त्यसलाई आफू नै अध्ययन गर्न सक्छौँ।
हजुर।
टीका भनेको त गुरुभन्दा पनि गुरु मानिया छ नि त अहिले।
के हो बुवा टीका भनेको के हो?
यानि व्याख्या अर्थ, टीका भन्नाले टीका।
टीका टिप्पणी। हजुरले कोही सिक्न आउँछु, पढ्छु, ज्योतिषको बारेमा अध्ययन गर्छु भन्यो भने हजुरले एउटा बेसिक तलैबाट सिकाउन सक्नुहुन्छ?
अब यहाँ के छ भने हाम्रो म नजिकमा अहिलेसम्म जति आए ती जो छ पूर्णतया ज्ञानको लागि नै कि अहिले जो छ टिक्का टिप्पणी गरेर अहिले आफ्नो जो छ रस आस्वादन मथौट गरेर लिने किसिमका आएछन्।
हजुर।
गणितमा लगाउँ उनीहरू भागी जान्छन्, ज्योतिषमा जो छ अरू गहिरो हेऱ्यौँ भने त्यहाँबाट पनि उनी निमुखा भएर भाग्छन्। उनलाई के चाहिएको छ भने गते दिन, गते बार, नक्षत्र र त्यसको फल विशेष गरेर के छ तति हेर्न पाए हुन्थ्यो भन्ने किसिमका मैले अहिलेसम्म आफू नजिकमा आएका सम्पर्कमा आएका व्यक्तिलाई भेटाएको छु। न त गणिततर्फ तल आफूलाई पनि त गणित कति ज्ञान नहुँदो हो, मलाई गणितको ज्ञान भएको हुने विषयमा पनि उनले समय बर्बाद गर्नु खोज्दैनन्। त्यसो भए हुनाले यो यस्तै छ भनेर म जस्तो एक सामान्य व्यक्तिले यस्तो पढाइ हुनुपर्थ्यो भनेर त के हुन्थ्यो। अहिले त अब जो छ विद्यालयमा पनि गयो भने पास विद्यार्थी कसरी हुन्छन् त्यहाँदेखि त्यहाँसम्म मात्र पढाउने गरेका, परीक्षामा आउने जस्तो यो छ भनेर तैको मैले पनि अनुभव गरेका छु। परीक्षामा आउने जो छ एक त्यसो भएको हुनाले यो यस्तै शिक्षा प्रणाली छ भनेर म भन्न असमर्थ छु।
हजुरको बुझाइमा हाम्रो मानव जीवनमा यो ज्योतिष विद्याको कति महत्त्व छ होला?
अब के छ भन्यो भने ज्योतिषको महत्त्व जान्नेलाई मात्र हुन्छ, होइन? जसले त ज्योतिष सम्बन्धमा थाहै छैन उनलाई के महत्त्व त, होइन?
त्यही त,
अब जस्तै जो छ हाम्रो ज्योतिषमा यति वर्षमा यस्तो हुनेछ, यसको दशा आयो भने जसले त जो छ राहु केतु आदि जो छ ग्रह, दुष्ट ग्रह, होइन, गुरु बृहस्पति आदि शुभ ग्रह भन्ने सुनिया छ, त्यही मात्र रहने हुन्। तर ग्रह कोही पनि राम्रो हुँदैन, कोही पनि नराम्रो हुँदैन। आफआफ्नो दशा त्यो कुन अवस्थामा छ, जाग्रत, स्वप्न, सुसुप्त, होइन, दीप्त, स्वस्थ, प्रमुदित, शान्त, दीन, दुखित, विकल, खल, क्रोधी, यस्ता 9 ग्रहका 9 अवस्था हुन्। जस्तै 9 ग्रहमध्ये प्रत्येक ग्रहले प्रत्येकलाई जो छ दुख दिएको उदाहरण छ एक। रविणा सप्तमस्तेन रावणो विनिपातित, तुलाको सातौँ सूर्यले गर्दाखेरि रावणले मर्नु पर्यो, एक सूर्य आयो।
अष्टमेन शशाङ्केन हिरण्यकशिपु हत। आठौँ चन्द्रमा विपरीत भएको हुनाले हिरण्यकश्यप जस्तोले कहीँ नमरु, कसैले मलाई मार्न नसको भन्नेले जो छ मान्छेले पशुले मार्न नसको भन्ने भन्नाले चन्द्रमाको दशामा मर्नु पर्यो।
हजुर।
सूर्य चन्द्रमा भयो। अङ्गारको निरोधेन रामो राष्ट्रान निर्वासित। मङ्गलले विपरीत भएको हुनाले रामचन्द्रले राज्याभिषेकको दिनमा घरबाट निर्वासित हुनु र त्यतिमा पनि भएन, सीताको अपहरण, पत्नीको अपहरणको कष्ट सामना गर्नु पर्यो। सूर्य चन्द्रमा मङ्गल भयो। पाण्डवा बुध पीडायाम विकर्मणि नियोजित। पाण्डवहरू जो छ, जसलाई जो छ हामी दसैँको हाम्रो मुख्य पर्वमा जो छ पाण्डवका जस्तो तिम्रो कीर्ति फैलोस् भनेर भन्दा त्यस्ता पाण्डवले विकर्ममा बुधको पीडाले गर्दा यानि नियुक्त हुनु पर्यो। र जुवा त सबै खेल्थे, तर जो छ आफ्नो पत्नीलाई जुवाको दाउ हारेको पाण्डवले मात्र देखेको छ। सूर्य चन्द्र मङ्गल बुध भइगयो। अब गुरुणा जन्म संस्थेन हतो राजा सुयोधन। जन्मको विपरीत बृहस्पति भएको हुनाले दुर्योधनले जो छ ट्याक्कै मर्न पाएन, जाँघ भाँचेर लडखडाएर मर्नु पर्यो। कति दुष्टको कष्टको सामना गर्नु पर्यो।
हजुर।
हामी को ग्रहले राम्रो भन्ने को भन्ने। नेत्रे पृष्ठे छ शुक्र, शुक्रले जो छ जस कसैलाई पनि प्राणसम्म लिँदैन, आँखा र पिठीमा जो छ चोट दिइजान्छ भनेको छ। अब सूर्य बृहस्पति शुक्र शनि, शनैश्चरेण सौदासो नरमांसे नियोजित। राजा सौदासले मान्छेको मांसु खाने परिस्थिति शनिले गरायो भने रावणा पीडितो राजा नलो भ्रान्त महीतले, राहुले गर्दाखेरि नल राजाले जो छ पीडित भएर पृथ्वी तलमा विचरण गर्नु पर्यो, उनको खाने छ। केतुले जो छ दमयन्तीको हालत। अब को ग्रह राम्रो भन्ने, को ग्रह राम्रो? असल स्थानमा बसेका छन् राम्रो दिन्छन्, प्रगति दिन्छन्। नराम्रो अवस्थामा परेका छन् भने उनले आफ्नो फल दिन्छन्। जस्तै सत असत पहिले हामीले प्रयोग गर्नुपर्छ, तब राम्रो र नराम्रो थाहा लाग्छ।
जस्तो कि अब ग्रह दशा नक्षत्रहरू जे हुनु छ त्यो त हुने नै रहेछ। त्यसलाई ज्योतिष विद्यालय ज्योतिषको माध्यमबाट त्यसलाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ त?
अब उदाहरणको लागि के भनौँ भने नियन्त्रण गर्न सकिने बाटो ज्योतिषले दिएको छ। जस्तै हामी अरू केही पनि नलिउँ, जो छ रत्न धारण पनि छ। जस्तै सूर्य परबाट उदायो भने हामीले यहाँबाट ऐना लगाइदियो भने त्यसको किरण क्या भयो, परावर्तन भयो। त्यस्तै जो छ ग्रहजनित दोष हामीलाई पीडा दिएको छ, हाम्रो शरीरभित्र त्यसको प्रभाव परेको छ भने हामीलाई हाम्रो ज्योतिषले जो छ के गर्यो भने आँक, पलास, खैर, अपामार्ग, पिपल, उम्रो, दुबा, कुश इत्यादिको ग्रहण गरेर प्रत्येक ग्रहका भिन्न भिन्नै छन्।
कर्मफल भनेको के होला?
फलानुमेया विज्ञा संस्कारा प्राक्तना आइब, पूर्वजन्मको अनुसार पनि यो जन्ममा कर्म हुन्छ। तर त्यो जो छ कर्म क्या छ भने प्रथमै नार्जितम विद्या, पहिलो अवस्थामा हामीले जो छ विद्या अध्ययन गर्नु पर्यो। प्रथमै नार्जितम, द्वितीय नार्जितम धनम, तेस्रो दोस्रो अवस्थामा धन कमाएन, तृतीय नार्जितम ज्ञानम, तेस्रो अवस्थामा जो छ कर्म गरेर ज्ञान हामीले प्राप्त गरेनौँ भने चतुर्थे किम करिष्यति, चौथो अर्थमा हामी के गर्न सक्छौँ, यो हामीले कर्म गर्नुपर्ने भयो।
हजुर।
त्यही पहिलो अवस्थामा हामीले विद्या अध्ययन गरेका छौँ भने होइन, तर जो छ त्यो कसो हुन्छ भने यथा योगात अमृता यते विषम विषा यते मद्धोपि सर्पिषा समम तथा विहाय स्वफलानि खेचारा फलम प्रयच्छन्ति योग सम्भवम।
हजुर। हजुर।
योगले गर्दाखेरि जो छ विष पनि प्रशोधन गर्दा अमृत हुन्छ भने अमृत पनि जो छ सङ्गतले गर्दाखेरि विष फर्कन्छ।
खास हजुरले यहाँ गर्ने हेर्ने के काम हो?
नै हमेसा मरा त सबै किसिमका हुन्छन्, त्यो नाम धन्य बन्ने किसिमका बढी आउँछन्, आफूले यो गरे भन्ने किसिमका जो छ त्यो पनि एक हिसाबले भविष्यको पिँढीको लागि फलानाले यसो गरेछ भन्ने जो छ देखाउने।
हजुर। हजुर।
जस्तै मै भनौँ, मैले पनि जो यो लेख्या यो पनि जो छ आफूले नाम राख्न लागि लेख्या हो मान्न लाग्यो।
हजुर। हजुर।
जस्तै मेरा पुर्खाले नाम दिएको छैन, जो हजुरले किताब पढ्नुभयो नि उनको नाम आएको छैन,
त्यो 10औं शताब्दीको 1000 वर्ष अगाडि सानो।
ए ए
11औं सय सालको। त यहाँ जो छ अरू अरूमा छ, यसमा छैन। यो नभएको हुनाले मलाई लाग्छ कि
खास यो के बारेमा छ यो खास?
यो सबै किसिम यहीँबाट पढौँ, नाम छैन, आदि पनि अन्त पनि छैन।
ए
यो सिंह रूपेण राजानो व्याघ्र रूपेण मन्त्रिण
सिंह रूपेण राजानो व्याघ्र रूपेण मन्त्रिण
परिवारा
परिवारा
परिवारा गृद्ध रूपेण क्षयं यान्ति ततः प्रजा।
गिरह रूपे गिद्ध रूपेण ततः प्रजा।
यसको अर्थ त्यही हो।
अर्थ पनि भन्दैछ अब।
यो राजतन्त्र निको कि गणतन्त्र निको भन्ने प्रश्न आउँछ। उहाँ भन्दा के भने गणतन्त्र राम्रो हो, तर गणतन्त्रमा आएका हुने सब जो छ नियमबद्ध तरिकाले रहँदैनन् अरे। किनभने राजालाई फाल्ने बेला त विभिन्न किसिमका पार्टी आएर जो छ एक हुनान्।
हजुर।
राजा परसारिसकेपछि जैको शक्ति छ ऊ जो छ मन्त्री शासन, प्रधानमन्त्रीको शासन भए पनि राष्ट्रपति शासन भए पनि शासनकर्ता हुन्छ। पछि अरू साथका जो छ मान्छे क्या हुन्छन् भने यो पछिसम्म रहने भने ईर्ष्याले तैका खुट्टा तान्न लाग्छन्, तैका त बोल्नु चाल्नु सरसल्लाह दिनु यो गर्नु त कहाँ छ रे बन्द हुन्छ। यतिसम्म सरसल्लाह गर्नु बन्द मात्र होइन कि बोल्नु बन्द मात्र होइन कि मौका पायो भने त्यसलाई समूल उखाल्न पनि हत्या लिन पनि पछाडि हट्ने छैन। यो अवस्थामा जो छ प्रत्येक जो छ पार्टीले आफ्नो जो छ सुरक्षाको लागि भ्रातृ सङ्गठन खोल्दछ अरे। उहीको निमित्त छुट्याएको रकम उनले पाउँदैन, आफूले खाने पनि गर्छन् कहीँ। त्यो अवस्थाले उनकै जो छ शरीर सुरक्षाको लागि गरेको संरक्षकबाट उनको आफ्नो मृत्यु हुनु पनि दुर्लभ हुँदैन अरे। त यस्तो अवस्थामा जो नागरिक बुद्धिजीवी छन् उनीहरूले जो छ दबाब दिनुपर्छ। दोष कहिले दिने भने फलाना देशले यसो गर्यो, फलाना देशले यसो गर्यो भने यदि मन्त्रीवर्ग सबै भित्रका मिल्दा भने बाहिरको देशकोले त्यहाँभित्र आँखा हेर्न सक्दैन अरे। आफ्नो जो छ पार्टीमा विस्फोटन भयो कि तब बाहिरको देशलाई जो छ उनीहरूले बोलाउने हो। यहीमा जो छ नागरिकहरूले उ गर्नुपर्ने हुन्छ। यो जो राष्ट्र यस्तो अवस्थाबाट खिन्न भएको तर्सिएको जो छ राजपदमा गएको शासनकर्ता मुख्य, चाहे राष्ट्रपति हो चाहे प्रधानमन्त्री हो, त्यो क्या हो आफूलाई सिंह मान्ने, सिंह रूपेण राजान व्याघ्र रूपेण मन्त्री, अरू मन्त्रीहरू क्या भने आफूलाई बाघ सिंहभन्दा त क्या तल्लो त हो। गिद्ध रूपेण परिवार गिद्ध रूपेण अरू जो छ हामी कर्मचारी सहितका पालिका समेतका हुने क्या भ्याउ गिद्ध। क्षयम यान्ति ततः प्रजा, उहाँपछि जो छ विकासका काम सब सकिया, नाति छोरा दिनसम्म पनि जो छ उँभो उठ्न असम्भव छ।
गहन कुरा छ।
नाम छैन, केही छैन, खास त्यस्तै नैतिक कुराहरू भयो।
मेरो यहाँ मैले यसको छैन हजुरको, अर्को किताब छ मेरो, मैले लेखेको छु यति यति सालमा 11औँ शताब्दीदेखिका छन्।
तब 11औँ शताब्दीदेखिका छन् हजुर।
म उसमा अलग राखेको छु, यो त देखिहाल्नु भयो हजुरले होइन?
खै एकछिन। हजुर, देखियो त
अब म त्यो पनि लाउँछु, त्यो पञ्चगव्य तसैमा होला।
होइन गुरुदेव?
हजुर।
1400-1500 वर्ष
1400-1500 वर्ष पहिलाको पुस्तक
अब यो 21औँ भयो, यो 2000 सबै निकाल
यो त निगालाई लेख्या होला हजुर है।
निकालेर लेखेको।
के 1132 आचार्य वर्जन गुण्य षष्ठी यो ज्योतिषै सम्बन्धको हो हजुरको।
ज्योतिष।
श्री महागणेशाय नमः अथ नक्षत्र चूडामणि लिख्यते, यसको नाम हो नक्षत्र चूडामणि।
हस्तरेखाकै बारेमा।
सबभन्दा पुरानो यो हो। यो उहीमा उल्लेख नभएको हुनाले योभन्दा पछाडिको जैलको हो।
बुवा बाजे बराजुदेखि नै आएको भयो होइन घरमा?
ए ज्योतिष त हजुरको खानदानी रहेछ।
खानदानी नै।
त्यो ज्योतिषका टीकाकार पनि हुन् त।
अब नाति हुन्छ हजुरको
ए यो हो लीलावती।
लीलावती यो हाम्रो मेरा पुर्खाको, यो पछि बाबु बाजिया दिन आयो।
ए यसको अहिले मूल ग्रन्थ भने पनि हुन्छ यसलाई, सबै गणितको मूल गणित।
अब सबै गणितको। अब म हजुरलाई देखाउन लागि ल्याउँ,
ओहो, हेर्नु त यत्रो किताब छ।
यो मूल मात्र भयो संस्कृतको।
ए हजुर हजुर।
म त केवल एक हाँगो मात्र ल्याएको ज्योतिषको
ए यो भित्रको पनि एउटा आएको।
नै गणित मात्र थियो। एकै गणित कति किसिमले गुणन गर्नुपर्ने रहेछ।
हजुर।
लीलावती।
लीलावती।
यो शास्त्रहरूमा हजुरको यो प्रहार त्यो नालन्दा युनिभर्सिटी डिस्ट्रोय गरेपछि होला, त्यही त राम्ररी बुझाउन सकेन नि पछिको मान्छेहरूले हजुरको होइन।
हो त्यही पछि
ए
त्यो जो इन्डियामा थियो नि हजुरको, इन्डिया विश्वको सबभन्दा पहिलो युनिभर्सिटी इन्डियामा हो नि।
त्यो हामी जो छ के भने पेटका भोका भयौँ
नालन्दा युनिभर्सिटी।
जब यो मुस्लिमहरूले प्रहार गर्यो नि
नालो
हजुर हजुर।
तब यिनी ग्रन्थहरू डिस्ट्रोय भयो, मान्छेहरू भित्र भित्र कोही हजुरलाई जो सही सही ज्ञान दिने मान्छे रहेन क्या त्यो।
6 महिनासम्म आगो धुकाएको धुकाएछ।
ए
यो वास्तवमा ठुलो प्रहार भयो हो भन्दा त्यो बेला।
अब यो एउटा साम्प्रदायिकमा हिट्ने अलग वर्ग छ, तर यो त धेरै उचाइको विद्या भयो नि, पराविद्या भनेरलै हुन्छ होइन।
अहिले हामी पेट बास आफ्नो सोनामा धन्य भन्ने खोजेका छन्, आफ्नो वंश परम्परा हामी बिर्सिसकेका छौँ। त्यति हो। यसा अक्षर पनि छन् भने उसा अक्षर पनि लेखिएका छ।
ल हेर्नुहोस् त दर्शकवृन्द, यो चाहिँ पुस्तक लीलावती, ज्योतिष गणितको मूल ग्रन्थ,
गणितकै भनौँ, सबै गणितको
यो सबै गणितको मूल हो,
सबै गणितको
अब आधार जस्तै सबै यहाँ राखेको छ।
वैदिक गणितको पनि।
यो हरिकन खण्ड खण्ड गुणनरी यो हरिकन ल्याएको छ। ए त्यो तर्क सङ्ग्रह हो।
गुरु। ए तर्क सङ्ग्रह,
ए बाबु तेरो ऊ कहाँ हो? यो हो लीलावती देखा त,
यो नाति है।
त्यो नाति हो।
हजुर।
त्यही नातिको पनि भरोसा होइन यहाँ लागला भन्ने। यो हजुरको यही पछि लाग्न लाग्यो, तँ त राख्ने होइन, यो मेरा पुर्खा बाज्या परबाज्या दिनको यो दिँदैन तोकियो दिन्छु भनेर तब यो किनिराखेका छौँ अहिले त।
यो त हामीले पनि हेर्नुपर्छ, पाइन्छ होला नि बजारमा,
ए प्रोफेसर रामचन्द्र,
यहाँ कहाँ पाइनु त्यो?
ए इन्डियामा
इन्डिया त पाइन्छ।
यो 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 पुस्तक ए यही
यही हो त्यो, तर यति बाटो नहोला,
ए
यति न छैन। यो पनि पुस्तक हो, त्यो पनि हो।
लीलावती।
अहिले कलियुगमा जो छ अब त्यो आयो नि त।
हजुर हजुर।
यो जो छ क्षेत्र व्यास व्यवहार होइन, अब यसरी जो छ स्रोत व्यवहार, खाता व्यवहार, खाल्डा पनि कति राम्रा हरिकन बनायो यो हरिकन
आहा, ऊ त दर्शकहरूलाई पनि देखाइदिउँ है।
जे त प्रत्येक खण्डमा छन् त है त है। अध्ययन गर्नु होला यो गणितको लागि।
हजुर हजुर।
बरु व्याख्या गर्दाखेरि यति व्याख्या बाटो नदिया होला, यसलाई त 3-4 बाटाबाट गणितका दिया छन्। आजभोलि परीक्षामा दिने, अब झन् कहाँ अहिले त म पढे स्कुलमा जहाँ गएँ काहीँ त पिप्ला बोटा उम्रिया छन्, काहीँ घाँस उम्रिया त्यो स्कुलै बन्द छन्।
सर्टिफाइड।
हस्त दर्शकवृन्द, आजको यो बसाइ यही समाप्त गर्दछौँ। गुरु हजुरलाई केही आफ्ना शब्दहरू भन्नु छ कि?
म यति मात्र हो, म बिर्सिन लागेको मेरो ज्ञानलाई दोहोऱ्याइदिनु, त्यसो भएको हुनाले म आभार व्यक्त गर्छु र यो प्रचार प्रसार होस्।
हजुर हजुर हजुर।
यी हाम्रा जो छ लोप हुन लागेको ग्रन्थको खोजी तलासी गर्नुहोला, यसमा मेरो जो छ सुझाव र जो छ आग्रह छ त्यति।
हस् गुरु, धन्यवाद। यतिन्जेलसम्म हेरेर, सुनेर, बुझेर यहाँसम्म साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक नमन। यदि हजुरहरूलाई हामीले गरिरहेको यो कार्य मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सबैको जय होस्।